श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 38 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, विषयेन्द्रिय संयोगाद एतदग्रे मृतोपमं परिणामे विषमिव तत्सुखम राजसम स्मृतम। जुन सुख विषय र इन्द्रियहरूको संयोगले उत्पन्न हुन्छ, त्यो प्रारम्भमा भोगकालमा अमृततुल्य प्रतीत भए पनि परिणाममा विषतुल्य हुन्छ र त्यो सुखलाई नै राजस सुख मानिएको छ। सुख कति प्रकारका सुख हुन्छन्, कस्तो सुखले हामीलाई आफ्ना सबै दुःखहरूबाट मुक्त गर्छ र कस्तो सुखले हामीलाई फेरि दुःखमा लैजान्छ। हामीले कथा सुनेका छौँ नि कि केही झिँगाहरू उडिरहेका थिए, तिनले देखे तल मह छ, कहीँ मह राखिएको थियो। यसै पनि लोभी झिँगा भनिन्छ। गए उडेर त्यो महमा, त्यो थोरै मह माथिबाट खाएर मात्रै चित्त बुझेन, पुरै महमा डुबेर पुरै भर्नु पर्यो, सदाको लागि भर्नु पर्यो त्यो महले। त त्यो महमा खुट्टा डुबाए र बिस्तारै बिस्तारै मह खान थाले। खाइन्जेल त थाहा थिएन, खाएर उड्ने बेलामा थाहा भयो कि त्यो महले पुरै शरीरलाई पक्डिसकेको छ, पखेटा पनि पक्डिसकेको छ, महमा डुबिसकेको छ पुरै शरीर, खुट्टा डुबेका छन्, पखेटा डुबेको छ र पुरै शरीर डुबेको छ। अब उड्न सक्ने कुनै सम्भावना छैन, अब मृत्यु बाहेक केही पनि छैन। ती झिँगाहरूले एक आपसमा कुरा गर्दा रहेछन्, हामीलाई केले डुबायो त? त्यो एउटा झिँगाले भन्दो रहेछ, यो महले हामीलाई डुबायो, मह भन्ने कुरा खानु हुँदो रहेछ। अब हामी त यहाँ रहँदैनौँ, तर कुनै हाम्रा सन्ततिहरू बुझ्न आए भने हाम्रो मृत्युभन्दा पहिले कोही हाम्रो बारेमा केही कुरा बुझ्न आयो भने मह भन्ने कुरा चाहिँ झिँगाहरूको सबैभन्दा ठुलो शत्रु हो भनेर भनिदिनुपर्छ है भनेर भन्यो एउटा झिँगाले। त अरू झिँगाहरूले आफ्नो तर्क राय राख्दै गए। त्यो एउटा झिँगाले के भन्यो भने नि, मित्रहरू, साथीहरू, म तिमीहरूसँग सहमत छैन, म मर्दै त छु, तर मर्ने बेलामा सत्य कुरा बोल्नुपर्छ। त्यो के हो भने त्यो महले हामीलाई डुबाएको होइन, हामीलाई आफैभित्रको लोभले डुबाएको। यो झिँगामा मृत्युको बेलामा भए पनि अलिकति विवेक आएछ, यो विवेक हो। अब यो झिँगाहरूले महको जुन सुख लिन खोजेका छन्, जुन भोग गर्न खोजेका छन्, यो कस्तो प्रकारको सुख हो? प्रारम्भकालमा यो सुख बडो प्यारो लाग्छ, अमृत सरह लाग्छ। आहा, मह, भोलिको कुरा कसलाई मतलब छ र? भोलि जे हुन्छ, परिणाम जे आउँछ परिणामको चिन्ता छैन। यसै पनि झिँगा बिचरा परिणामको चिन्ता त गर्न सक्दैन, तर हामी मान्छे भएर परिणामको चिन्ता त गर्न सक्थ्यौँ नि, परिणामको बारेमा चिन्तन गर्न सक्थ्यौँ कि मैले यो जुन कर्म गरिरहेको छु, यो जुन सुख भोगी गरिरहेको छु, यो सुखबाट मलाई के आउँछ त परिणाममा? त यो महमा झिँगा डुब्नुको पछाडि दुईटा कारण छन्। एउटा इन्द्रियहरू, झिँगाको इन्द्रिय र झिँगाको लोभ। त्यो लोभको माध्यमबाट प्रभावित भएको, त्यो इन्द्रियको माध्यमबाट बगिरहेको लोभ र बाहिरको मह। त मह विषय हो र ती झिँगाहरूसँग इन्द्रिय छ। यी हाम्रा पाँचवटै इन्द्रियहरू विषय वासनामा गएर यसै गरी सुख लिन खोज्छन्। जब संसारको सुख लिन खोज्छौँ त्यतिखेर के हुन्छ? सुख त सात्विक व्यक्तिले पनि लिन्छ, राजसीले पनि लिन्छ, तामसीले पनि लिन्छ। सुख त तिनै प्रकारका व्यक्तिले लिन्छ। तर सात्विक सुखको विषयमा हामीले जुन चर्चा गर्यौँ कि प्रारम्भमा विष सरह लाग्छ तर अन्त्यमा अमृत सरह हुन्छ। सात्विक सुख परिणामलाई ध्यानमा राखेर लिइन्छ। जहाँ परिणामलाई ध्यानमा राखियो नि, यसको परिणाम यस्तो हुन्छ भन्ने थाहा भयो, त्यो परिणाम थाहा भएर बुझेर सजगतापूर्वक लिएको सुख बल्ल सात्विक सुख हो। परिणाममा जेले सुख दिन्छ त्यसलाई मात्रै सुख मानिन्छ, त्यो सात्विक सुख हो। सात्विक सुख वास्तवमा सुख हो। तपाईँ योगाभ्यास सुरु गर्नुभयो, ध्यान सुरु गर्नुभयो, तपाईँ भजन गर्नुभयो, तपाईँ भगवानको नाम स्मरण प्रारम्भ गर्नुभयो। प्रारम्भमा के हुन्छ? पट्यार लाग्छ, अरूले देख्दाखेरि यो के आश्चर्यको काम गरिरहेको, बौलाले गरे जस्तो देखिन्छ, तपाईँलाई जोगी भन्ने छन्, तपाईँलाई बहुलट्ठी भन्ने छन्, धन कमाउन छोडेर यस्तो किन गरेको भनेर मूर्ख भन्ने छन्। किन प्रारम्भमा अरूको लागि विष जस्तो छ, तपाईँलाई पनि विष सरह लाग्छ, बहुत गाह्रो लाग्छ, एकदमै ध्यान नै लाग्दैन, भगवानको भक्तिमा कहीँ मन नै जाँदैन, त्यो विष सरह छ। तर त्यसको परिणाम के हुन्छ? त्यसले अमृत दिएर जान्छ। त्यो सुख सात्विक सुख हो। तर यो श्लोकमा चर्चा राजस सुखको छ। राजस सुख कस्तो हुन्छ? बाहिरका विषयहरूप्रति इन्द्रिय जान्छ। इन्द्रियहरू त सदा आतुर छन् संसारलाई भोग्न। आँखा आतुर छ रूपको लागि, कान का आतुर छ कि कुनै शब्द सुनोस्, नाक आतुर छ गन्धका लागि, जिब्रो आतुर छ स्वादका लागि, र छाला यानि त्वचा आतुर छ स्पर्श सुखका लागि। यी पाँचवटा इन्द्रियहरूको माध्यमबाट हामी के देख्छौँ भने ममा स्पर्शको लोभ छ, भित्र वासना छ, बाहिर स्पर्शको विषय छ, त्यो विषयतिर गएर ठोकिन खोज्छ। त अब यहाँ ममा यदि त्यो वासना भए, वासना मात्रै हुने हो, बाहिर संसारमा विषय नहुने हो भने म पागल सरह हुन्छु। किनभने वासनै वासना छ भित्र, इच्छा नै इच्छा छ, पुरा गर्ने कुनै तरिका छैन। तर यो संसार बडो अद्भुत छ। तपाईँको विषय वासना पुरा गर्ने यहाँ विभिन्न प्रकारका विधिहरू छन्, हजारौँ कुरा उपलब्ध छन्। तपाईँको आँखाको सुखको लागि, नयन सुखको लागि, कर्ण सुख, नासिका सुख, जिह्वा सुख, त्वचा सुखको लागि अरबौँ अरबौँ अनगिन्ती यहाँ विषयहरू उपलब्ध छन्। त भित्रका इन्द्रियहरू र त्यो विषयको संयोगबाट जुन सुख जन्मिन्छ, यहाँ के भयो त? भित्रका इन्द्रिय बाहिरको विषयमा गएर ठोकिन्छन् र त्यहाँ जुन सुख जन्मिन्छ त्यो सुख के हो? संसारलाई निचोरेर आएको सुख हो। यो सुख टिक्दैन, तर प्रारम्भमा यो अमृत सरह लाग्छ, किन बहुत आनन्द दिन्छ, बहुत मधुर हुन्छ, मिठो हुन्छ यो। तर यसको परिणाम कस्तो हुन्छ? विष सरह हुन्छ। त्यो झिँगाको कथा त याद छ नि, हामी सबै त्यही झिँगा हौँ। कुनै पनि कुरो संसारमा मन पर्यो, ओहो फेरि पाउनु पाए हुन्थ्यो जस्तो हुन्छ। कुनै कुरा मन परेन, त्यसबाट कसरी छुटौँ जस्तो हुन्छ। अब कुनै कुरा मन पर्यो, जस्तो मैले केही काम गर्न थालेँ, त्यो काम मलाई मन पर्यो, अब त्यही कामप्रति मेरो वृत्ति गएको गई गर्छ। कुनै सुख, कुनै भोजन मलाई मन पर्यो, कुनै खाद्य पदार्थ मलाई मन पर्यो, मन परेर के गर्ने? त्यसैले मलाई फसाउँछ, त्यसैको दास बन्छु म। जे कुरा मेरो जीवनमा मन पर्यो म त्यसैको गुलाम हुँ। त्यसकारणले हामी मनका गुलाम हौँ। यो मनले मन पराएर हामीलाई दास बनाएको छ। अब त्यही कुरा नपाइकन भएन, जे पनि हुनसक्छ त्यो। त्यसरी मेरा इन्द्रियहरू बाहिरका विषयहरूसँग गएर ठोकिँदाखेरि जुन सुख जन्मिन्छ त्यो सुख राजसी सुख हो। यसले अनिवार्य दुःख ल्याउँछ। किनभने पहिलो कुरा त त्यो विषय मैले भोग्न थालेँ भने त्यो विषय त मभन्दा बाहिर छ, कति दिन रहन्छ त्यो विषय? सबै विषय अनित्य छन् संसारका। अब केही दिनमा मैले त्यो विषय प्राप्त गर्दिनँ त म विक्षिप्त सरह हुन्छु, पागल सरह हुन्छु।
विष ल्याउँछ, त्यसले विष जन्माउँछ। वा त्यो विषय भोग्दै गएँ भने अलि दिनमा मेरो भोग्ने क्षमता क्षीण हुन्छ। हुनसक्छ म वृद्ध भएँ होला, हुनसक्छ अरू कुनै कारणले मेरो भोग्ने क्षमतामा ह्रास आयो होला, कमी आयो होला। त मेरो भोग्ने क्षमतामा कमी आउँदाको दिन पनि त्यो विषयले मलाई सुख दिन छोड्छ। र जब म भोग्छु, भोग्दाखेरि त्यो विषय त धेरै बेर रहँदैन। यो विषय मबाट टाढा जान्छ, यो युवती, यो युवक मबाट टाढा जान्छ, यो विषय मबाट टाढा जान्छ। धन हो भने क्षय हुन्छ, भोजन हो भने सड्छ, भोलि नपाउन सक्छु, यी डरले सताउन थाल्छ। त प्रारम्भमा सुख सरह लागे पनि त्यो जुन आरम्भको बिन्दु छ, आरम्भको बिन्दुको भोगकालमा अमृत सरह लागे पनि यसले पुरै जीवन विषले भरिदिन्छ, जहरले भरिदिन्छ। त्यो यस्तो सुख विष सरहको सुख हो। भगवान बुद्धले यस्तै सुखलाई प्रेय भन्नुहुन्थ्यो, जुन तत्काल त बडो सुख लाग्छ, तर जसको परिणाम नकारात्मक हुन्छ। मनुष्यसँग त्यो चेतना छ कि परिणाम हेरेर काम गरोस्। जसले परिणाम हेरेर काम गर्छ ऊ सात्विक, जसले प्रारम्भ हेरेर काम गर्छ ऊ राजसी। अब राजसी व्यक्तिलाई परिणामको अर्थ नै छैन, उसलाई जेसुकै होस् ऊ अहिले भोग्नमा उसको ध्यान छ, त्यो सुख भोग्नु पर्यो, बस त्यो सुख मलाई चाहियो, त्यो भोजन मलाई चाहियो, त्यो सुरा मलाई चाहियो, त्यो सुन्दरी वा सुन्दर मलाई चाहियो, त्यो विषयका सबै कुरा मलाई चाहियो, म लगेर घरमा लगेर थन्काएँ, घरमा लगेर पुरै भरेँ। हाम्रो घरमा हामीले के राखेका हुन्छौँ, त्यो घर हेर्ने बित्तिकै व्यक्तिभित्रको मन देखिन्छ। मेरो वासना जे छ मैले त्यही राखेको हुन्छु। कसैको कोठामा हेऱ्यो भने फिल्मी कलाकारहरूको चित्र टाँगेको छ, त्यो वासना हो, त्यो यौनको वासना कहीँ न कहीँ प्रतिबिम्बित भएको छ। कसैको मदिरा होला, कसैको सम्पत्तिको ढेर होला, त्यहाँ विभिन्न प्रकारले। त्यो घर कस्तो हुन्छ, व्यक्ति जस्तो छ घर त्यस्तै नै हुन्छ। घरका वस्तुहरू, सामग्रीहरू, घर एकपटक हेऱ्यो भने त्यो घरमा बस्ने सबै व्यक्तिहरूको जीवन कहानी लेख्न सकिन्छ। मृत्युको बेलामा सुखी हुन्छ कि दुखी हुन्छ यो व्यक्ति, त्यो पनि लेख्न सकिन्छ। यो व्यक्तिको अहिले मन कस्तो छ त्यो पनि तत्काल पत्ता लाग्छ। यिनीहरूलाई निन्द्रा लाग्छ कि लाग्दैन होला त्यो पनि थाहा हुन्छ। सब कुरो भन्छ, किनभने मेरा विषयहरू, मनका विषयहरू यदि बाहिरबाट मात्रै प्राप्त गर्ने प्रकारका छन् र बाहिरबाट आउने, संसारबाट आउने विषयबाट मात्रै म सुख लिन्छु भने म राजसी व्यक्ति हुँ र यो सुख मेरो जीवनमा जहर बनेर आउँछ। आज जे अमृत छ भोलि त्यही नै जहर बनेर आउँछ।